Hello guys, welcome to my vlog. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ भोटिङ डे भएको कारणले अब हामी चाहिँ रेडी भइसक्यो। म चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसक्यो। अब चाहिँ हामी भोट हाल्नको लागि चाहिँ यहाँदेखि 2 किलोमिटर छ यता शैलेश्वरी स्कुल जाँदैछौँ। त्यहाँ हामी हाम्रो घरको चाहिँ 5वटा भोट छ। हामी 5जना चाहिँ अब हाम्रो घरको चाहिँ जान गइरहेका छौँ साथीहरू। म बाटोमा के कस्तो हुन्छ सबै हजुरहरूलाई देखाउनेछु है त, हेर्दै गर्नु होला। र मान्छेहरू आइरहेछन् है। हालिसक्नु अङ्कल, नमस्ते। हाल्नुभयो भोट?
हाल्नु के गरौँ?
ल हाल्नु यार, हाल्नु पऱ्यो।
हाल्नु कटाकडो।
ल गाइज, हामी चाहिँ मैले चाहिँ मतदान गरेर आइसकेँ है। देख्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले अहिले आइसक्नुभएको छ। ल ल, के छ तपाईँको मत हाल्नुभयो?
मलाई
ल साथी, मत हाल्यौ तिमीले?
ल अब जाने हो।
ए ल ल, बेस्ट अफ लक, राम्रोसँग मत हाल्नु, मत बदर चाहिँ नहोस् है। अङ्कल तपाईँले हाल्नुभयो? उहाँ चाहिँ हाम्रो लालपुरको मासु व्यापारी हुनुहुन्छ। उहाँलाई चाहिँ सबैले मासु भनेर चिन्छन्। तपाईँ देख्न सक्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ भने चाहिँ उहाँलाई कमेन्ट गरिदिनु होला तल। युट्युबमा आउँछ है भिडियो, तपाईँ हेर्नु होला। ल हाम्रो हेर्नु सुरक्षाकर्मीहरू आउनु भएको छ, खटिनु भएको छ। भोट हालिसक्यो? आऊ, मैले भोट हालेर आइसकेको हो है। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। दिपकले भोट हाल्यो? हाल्नु पऱ्यो त यार, छिटो हाल्नु पऱ्यो यहाँ यस्तो, नत्र यहाँ पछि लफडा पनि हुनसक्छ। छिटो हालिहाल भोट है, हालिहाल। पछि साँझ म युट्युबमा हाल्दैछु भिडियो।
माथि उठेर हाल्न त्यहाँ भित्रको।
कहाँ के पछाडिको उता तलबाट हाल्नुपर्छ।
पब्लिक हो भने त्यो अनि
तपाईँ देख्न सक्नुहुन्छ सबै मतदाताहरू भेला भइसकेका छन् र आधाले मत हालिसके र आधाले हाल्न बाँकी छ है। ऊ त्यहाँ मिस्त्री साहब हुनुहुन्छ, मार्बल मिस्त्री। सबैले भोट हालिसकेका छन्। मान्छेलाई रौनक चलिरहेछ नेपालीहरूलाई आफ्नो मत अधिकार प्रयोग गर्न पाएकोमा सबैजनाले, होइन त? यता योबाट जाने अनि उताबाट चाहिँ निस्किनुपर्छ। यो बाटो चाहिँ प्रवेशद्वार भयो। त्यही हो गाइस। ल गाइस, हामी चाहिँ एकछिन यहाँ नास्ता गर्नको लागि आएको थियौँ। अघि नै भोट हालेर आइसक्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यी मैले भोट हालेको होइन। मैले चाहिँ अब अहिलेको अवस्था अनुसारको चाहिँ भोट हालेको छु। हेरौँ के कस्तो हुन्छ, रिजल्ट चाहिँ के कस्तो आउँछ। अहिले चाहिँ हामी यता मिथुन भाइ र म चाहिँ यता नास्ता गर्नको लागि एउटा गाउँमा आएको थियौँ। अहिले एकछिन चाहिँ हामी त्यहाँ मतदान केन्द्रमा जान्थ्यौँ। अघि मतदान गरेर आएको थियौँ नि त। अहिले त्यहाँको माहौल कस्तो छ, के कस्तो छ भनेर बुझ्न गइरहेका छौँ। Let's see, बुझेर आउँछौँ है त। ल अरे आउनु भने यार, अघि चाहिँ हामीले मतदान केन्द्रमा भेटेको अङ्कलसँग भेट भएको थियो। हिँड्नु जाउँ, जाउँ न, आउनु।
मुर्गा पुगाइदियो।
आउनु यार, जाउँ, हिँड्नु। कति काट्नु नि हो एकछिन त्यहाँको
ल ल ल ल, 8 10 बाजेको म पठाउँछु बच्चालाई।
माहौल के कस्तो बुझेर आऊ भने बढिया छ। ओ ओ मेरो दाई, welcome to my vlog है, तपाईँलाई स्वागत छ।
ओ मेरो भाइ
एकछिन त्यहाँ जाउँ, पुगेर हिँड्नु नि त, जाउँ त्यो बढिया स्कुल के कस्तो छ माहौल बुझेर आउँ।
कहाँ किन? नै भाइ, म यहाँ काममा छु अझ, म जान लाग्छ त।
के काम? धनगढी? किन?
काम छ अफिसमा, बोला अफिसमा मित्रमा जाने, मित्रमा यहीँ छ, जाने। भर्खर फोन आएको छ अफिसबाट।
ल म एकछिन त्यहाँ बुझेँ के कस्तो छ। माया मामा माया ल ल ल ल गाइस, हामी चाहिँ दाइले नजाने भन्नुभयो, अब चाहिँ म पुगेर आउँछु है त।
माया नौ ए तरिका त्यो नभनौँ। ल ल
एकछिन पुगेर आउनुपर्ने हुन्छ। त्यहाँ के कस्तो भयो, मतदान कति खस्यो, के बुझ्नु पर्यो नि होइन। ल let's see. ल गाइस, हामी चाहिँ कहाँ हो साथी? हेलो, कहाँ हो? अतरिया हो? अँ जाने हौ? हामी जाँदै गरौँ त है। ल हामी चाहिँ जान्छौँ यो बाटो। ल हामीसँग चाहिँ एकजना दाइ आउनु भएको छ, राम दाइ हो उसको नाम चाहिँ।
हजुर
मायाले उसलाई चुम्मा चुम्मा भनेर बोलाउँछन् है। तपाईँहरूले चाहिँ उसलाई चुम्मा भनेर पनि चिन्न सक्नुहुन्छ। अनि हाम्रो यता मिथुन जिआर भ्लग्स पनि हुनुहुन्छ साथमा, मलाई साथ दिनको लागि।
लाइक सब्सक्राइब गरिदिनु होला।
म एक्लै जाँदैछु भनेर भाइले चाहिँ साथ सपोर्टको लागि चाहिँ भाइले आइदिएको छन्। नत्र ऊ अलि सेलिब्रेटी मान्छे हो नि त, जब पायो त्यहीसँग हिँड्दैन होइन। होइन मिथुन भाइ, त्यही त हो नानी कुरो। एकछिन हामी चाहिँ यो शैलेश्वरी स्कुलमा गएर आउँछौँ। मतदान के भयो, कस्तो भयो, मतदान सकियो कि सकिएन होइन, हामीले बुझ्नु पऱ्यो नि त आफ्नो ठाउँको बारेमा।
On the way Saileswari school.
अब चाहिँ हामी पुगिरहेछौँ है त त्यतातिर।
त्योतर्फ जाँदैछु। यता हाम्रो मासु काट्ने ठाउँ, यता चुनावको माहौल चलेको छ। अघि मैले खाना पनि यतै खाएर गएँ। एउटा पार्टीले चाहिँ खानाको व्यवस्था गरेको हुनाले मैले चाहिँ अब खाएर गएँ, मासु भात मजासँग खाएर गएँ। यस्तो छ चहल पहल हाम्रो। यही हो, यही स्कुलमा भएको थियो मतदान। ल लगभग लगभग सकिसकेको छ र हाम्रो अलिअलि भिडभाड छ। सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ, यता दाईहरू हुनुहुन्छ होइन, यता पनि छन्। ल यता सुरक्षाकर्मीहरू हुनुहुन्छ। एकछिन तलसम्म पुगेर आउन भित्रको माहौल बुझौँ। हाम्रो दिनेश दाईसँग पनि भेट भयो। मतदान चाहिँ जारी नै छ। ल मान्छेहरू चाहिँ एकछिन यहाँनिर रोकौँ नि त होइन।
लगभग त भइसक्यो अन्त।
हाम्रो वडा अध्यक्ष साहब पनि भेटिनु भयो अहिले। हेलो हेलो आन्टी दर्शन, हाम्रो चाहिँ एमालेको हाम्रो वडा सदस्य हुनुहुन्छ हाम्रो आन्टी। के छ आन्टी, मतदान भइरहेछ? ए ल म अहिले यहाँ बाहिर निस्किनु पऱ्यो। आन्टीसँग एकछिन भोलाको सारी गरौँ, धेरै दिनपछि भेट भयो होइन। ल तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो मतदान भइरहेछ। हाम्रो भुतनीकी माइजू पनि हुनुहुन्छ यतातिर। ल आन्टी खै के हो, सकिन लागेन?
भाग्यमानी भयो।
5 बजे भने होइन र?
5 बजे अब यो तयारी गर्न अब आउँदैछ मतदान 5 बजे।
ए प्याकिङ हुँदैछ, मतदान चाहिँ सक्यो होइन? ल ए हामीले अघि चाहिँ मतदान गरेर गइसकेका छौँ, यो देख्न सक्नुहुन्छ तपाईँहरू। तपाईँले पनि हाल्नु भएन ड्याममा लगाएर?
ड्याममै हो त।
ल सबैजना चाहिँ हेरिरहेछन् खोइ कस्तो भयो मतदानी, मान्छेको भिडभाड छ। त्यही हो गाइस। केमा लग्ने हो भ्यानमा?
आउँछ
आर्मीहरू आउने हो, त्यही त आर्मीले लग्ने यसपालि चाहिँ।
आर्मीको भ्यान, आर्मीले हो।
आर्मीको गाडी पनि आउन लाग्छ। त्यता बिचराहरूको उनीहरूको
यो हाम्रो शैलेश्वरी मन्दिरमा भइरहेछ है। यो चाहिँ
शैलेश्वरी मन्दिर, शैलेश्वरी विद्यालय
शैलेश्वरी विद्यालय ऊ छ, शैलेश्वरी विद्यालयको शैलेश्वरी माध्यमिक विद्यालय गोनपा 6 बडाया होइन त।
मन
Today a reminder, tomorrow a leader. ल त्यही हो। हाम्रो आन्टीजी हुनुहुन्छ, खै यता हेरिदिनुहोस् त।
बोलिदिनुहोस्, एक दुई कुरा भनिदिनुहोस्, तपाईँबाट पनि जानकारी आओस्।
हेलो हेलो हाई, के छ माहौल, कसले जित्ला जस्तो छ, तपाईँलाई के लाग्छ?
जसले जित्यो भने राम्रो व्यक्ति आओस्, अरू त्यही हो,
अनि तपाईँको के छ, के तपाईँको भनाइ चाहिँ के छ?
मेरो पनि त्यही हो, राम्रो व्यक्ति आओस्, देशको भविष्य बनोस्।
राम्रो होस् होइन, देश राम्रो होस्। ल धन्यवाद। ल गाइज एकछिनमा भेट्छौँ है त। यहाँको माहौल कति कति मत खस्यो। हाम्रो नेताजी आउनु भएको छ होइन। ल हाम्रो भ्लगमा स्वागत छ तपाईँलाई नेताजी। हाम्रो मत चाहिँ कति खस्यो वडा नम्बर 6 मा? ए ल अहिलेसम्म हाम्रो वडा नम्बर 6 मा चाहिँ 2757 मत खसेको छ गाइज।
धन्यवाद छ,
हेरौँ रिजल्ट चाहिँ अब 1-2 दिनमा आउँछ होला देशव्यापी।
एकदमै राम्रो शान्तिपूर्ण भएको छ,
यहाँको मतदान चाहिँ राम्रो सम्पन्न, स्वास्थ्य सम्पन्न भएको छ होइन।
शान्तिपूर्ण
त्यही हो, शान्तिपूर्ण ढङ्गले यो सम्पन्न गरेका छौँ।
शान्तिपूर्ण ढङ्गले सम्पन्न गरेका छौँ।
हाम्रो वडा सदस्य हुनुहुन्छ एमालेको, उहाँले 2000 कति सालमा जित्नुभयो तपाईँले?
हजुर, सम्पूर्णलाई हामीलाई एकदमै 2079 सालको हामी चाहिँ निर्वाचित वडा सदस्य
2079 2000 निर्वाचित वडा सदस्य हुनुहुन्छ। ल आज चाहिँ हामी यता छौँ गाइज। हाम्रो एकजना नेताज्यूले चाहिँ
84को तयारी हामी गर्दैछौँ
84को पनि तयारी गरिराख्नु भएको छ उहाँले। अनि एकजना नेताजीले चाहिँ 2757 मत खसेको जानकारी दिनुभएको छ हामीलाई होइन।
भनेर गइसक्नु भएको
ल हेरौँ अब चाहिँ यहाँबाट मतपेटिकाहरू चाहिँ अब हाम्रो गाडी आर्मीको गाडीमा हालेर चाहिँ यहाँदेखि उता सिफ्ट गर्दैछन्। त्यसपछि आज साँझैबाट हुन्छ कि मतदान, कहिलेबाट हुन्छ मतगणना?
छ। आजैदेखि हो, रातिदेखि नै
आजै रातिबाट होइन। अनि देशव्यापी रूपमा त तपाईँको 24 घन्टामा रिजल्ट दिने भनेको थियो नि निर्वाचन आयोगले, सायद आउँछ होला होइन।
आउँछ, आउँछ। भोलिको 10
भोलि यतिखेर, भोलि साँझ रातिको होइन। ल त्यो चाहिँ अब खुसीको किनभने पहिलेको निर्वाचनमा चाहिँ तपाईँको 2-3 दिन नै आउँथ्यो देशभरिको रिजल्ट आउनलाई, लगभग एक हप्ता नै लाग्थ्यो।
त्यहाँबाट त ल
अब चाहिँ हाम्रो नेपालको निर्वाचन आयोगले चाहिँ 24 घन्टामा रिजल्ट दिने भनेको छ।
Digital system.
हेर्सी अब आज र हामी चाहिँ एक्साइटेड छौँ रिजल्ट सुन्नको लागि होइन।
सुन्नलाई।
ल
चोर बसले हालेको छ मेरो साथी।
ल गाइज, हामीले चाहिँ अहिले एकछिन उ त्यो बिचमा बसेका दाइको चाहिँ एटिएमबाट पैसा इमर्जेन्सी निकाल्न परेको हुनाले, किनभने उहाँको बुढीको चाहिँ डेलिभरी हुनाले तयारीको लागि चाहिँ उहाँले पैसा निकाल्नको लागि हामी अप्ठ्यारो जाँदैछौँ।
इमर्जेन्सी काम नै परेर जान हो। अहिले आउँछौँ हामी फेरि। अहिले हामी एक्चुली जानलाई चाहिँ तपाईँको यो मतदानसँगै जाने भनेको थियौँ। अत्तरिया तपाईँको मतदान केन्द्रसम्म गएर यसो मतगणना हुन्छ नि त, जाने भनेको थियो। तर दाइको अलिकति कामले गर्दा चाहिँ हामीले एकछिन अत्तरिया पुग्नुपर्ने भयो। एकछिन अत्तरिया त्यहाँ छिटो छिटो काम सक्छौँ, फेरि आएर हामी फेरि यहाँ एकछिन गयो भने त फेरि गेटा गइहाल्छौँ। इफ नगयो भने चाहिँ हामी एकछिन त्यता यता आएर यतैबाट मतदान सँगै जान्छौँ है त। एकछिन हामी चाहिँ अत्तरिया पुगेर आउन गइरहेका छौँ। ल साथीहरू, अहिले चाहिँ दाइले पैसा निकालेर आइसक्नु भएको छ। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होइन। त्यही हो, यस्तो छ बाहिरको माहौल। मान्छेहरूको खासै चहल पहल चाहिँ देखिनँ है मैले, किनभने सबै सटरहरू देख्न सक्नुहुन्छ अगाडिको सबै, त्यहाँदेखि सब सटरहरू बन्द छ। हामी चाहिँ अहिले महेन्द्रनगर रोडमा छौँ। अब चाहिँ हामी निस्किँदैछौँ। ल चुम्मा दाइ बस्नु त छिटो, ल गइहालौँ है हामी यहाँदेखि। अब हामी चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ। दाइ पैसा निकाल्नु भयो? ल ल, दाइले चाहिँ आज हामीलाई दह्रो पार्टी दिने भन्नुभएको छ गाइस। ल आज हामी चाहिँ पार्टी खान्छौँ, घरमा खाना खाँदैनौँ। आज दाइको तर्फबाट फुल इन्जोय हुन्छ है। ल ल, तपाईँहरू देख्न सक्नुहुन्छ उता म्यादीहरू टक्क भएर आफ्नो ड्युटी सकेर चाहिँ घरतिर गइरहेछन्।
म्यादीहरूले पनि गर्नु पर्यो यसपालि चाहिँ पुरै डिएसपी भए जस्तै के डिएसपीमै भने जस्तै टाइपको म्यादीहरूले यसपालि अब
गर्न लास्टै सहयोग गरे म्यादीहरूले यो निर्वाचनमा म्यादीको पनि ठुलो यसपालि राम्रो पोस्टहरू पाएको छन् होइन? हो भाइ।
हो।
ल हामी चाहिँ एकछिन यहाँ नास्ता खान गइरहेछौँ है।
त्यसले गर्छ बेटीहरूले ड्युटी भयो।
यस्तो छ खानेकुराहरू, मासु मासुको सेन्ट आइरहेको छ यहाँ। ल ल साथीहरू, अहिले चाहिँ हामी यता गेटा मेडिकल कलेजमा आयौँ होइन। किनभने उता शैलेश्वरी स्कुल अत्तरिया गएको थियौँ, फेरि त्यहाँ शैलेश्वरी स्कुल गयौँ, त्यहाँ चाहिँ त्यहाँदेखि चाहिँ ल्याइसक्नु भएको रहेछ कि उहाँ आर्मीहरूले चाहिँ मतपत्रको पेटिकाहरू चाहिँ ल्याइसक्नु भएको रहेछ। फेरि हामी यो मतगणना स्थल चाहिँ यता रहेछ, यो गेटा मेडिकल कलेज हुनाले हामी त्यतै आइरहेछौँ सबैजना। तर मत चाहिँ कतिखेर गणना हुन्छ, उतातिर सबै मान्छेहरूको भिडभाड छ, आर्मीको गाडीहरू पनि गयो अहिले। एकछिन हामी त्यतातिर जान्छौँ, के कस्तो छ माहौल बुझ्छौँ है त। त्यहाँ सँगसँगै आउने भनेको थियो, तर हामी अत्तरिया गएको कारणले चाहिँ त्यहाँ पुग्न सकेनौँ। अहिले यहाँ चाहिँ मान्छेहरूको भिडभाड छ। अब एकछिनमा मतगणना हुन्छ होला सायद, त्यसपछि के के हुन्छ हेर्दै जाउँ। कहाँ उता राखौँ कि यसै राख्ने? ऊ त्यो बिल्डिङमा हुने हो क्या मतदान। माइको भिडभाड यस्तो छ गाइस, सबैजना आतुर छ नि, देख्न सक्नुहुन्छ सबै यो मतगणनाको रिजल्ट।
राइट साइड अब गर्ल्स होस्टेल भयो होइन, लेफ्ट साइड चाहिँ अब बोइज होस्टेल रहेछ।
बाहिर यो त छात्रावासको साइडतिर चाहिँ मतगणना हुँदैछ।
अब
हामी कता यताबाट हालौँ होइन, उता अगाडि राखौँ।
गर्ल्स होस्टेलतिर चाहिँ अब वडा चुनाउ हुँदो रहेछ।
अरे ढोका लगाऊ न ब्रदर, ए लगा त मिथुन भाइ, ढोका लागेन क्या, यी गाडीमा यस्तो देखाइहाल्छ क्या यार, नलाग्यो भने गाह्रो छ, गाह्रो छ साथीहरू। अब यता के हो, गाडी हाल्न मिल्ने हो कि नै मिल्ने हो यार? हँ मिल्ने होइन, उता गाडी छ त, जाने हो र?
छिर्न पनि सक्छ, छिर्न त
छिर्छ?
360।
हँ त कतिखेर आएको?
गाडीको पछाडि पछाडि आयो नि,
मैले आउला यिनीहरूले अत्तरै लग्दैन यार।
नत्र त म गाडीमा आउँछ त।
अनि आउँथ्यो त यार यो दाइ यार, हाम्रो मोटे दाइ यार, यो कम मोटो छ हेर्न सक्नुहुन्छ साथीहरू, धेरै मोटो मान्छे हो है यो अत्तरिया लालपुर, हाम्रो लालपुरको धेरै सबभन्दा मोटो मान्छे हो। ल म यतातिर राख्नुपर्ने हुन्छ, एकछिन गाडी पार्किङ गर्छु है त म। अहिले यताको माहौल यस्तो छ होइन, मैले चाहिँ गाडी पार्किङ गरिसकेँ। टक्क पुलिसहरू पनि पुरा टिप्पर ल्याएर आइदिनु भएको छ सबैजना बसेर होइन त साथीहरू। यस्तो छ, हामी गेटा मेडिकल कलेज छ आएछौँ अहिले। यहाँ चाहिँ मतगणना हुँदैछ एकछिन। ल हेरौँ है त अगाडि के हुन्छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, यो आज सुरक्षाकर्मीहरू चाहिँ टिप्परमा आउनु भएको छ आफ्नो ड्युटी सकेर। अब मतगणना सक्यो नि त, त्यसैले आजको ड्युटी चाहिँ यो ठाउँमा हुन्छ होला उहाँहरूको होइन। त्यही हो, सबै म्यादीहरू पनि आइसक्नु भएको छ। ल यहाँ सुरक्षाकर्मीहरू पनि आइसक्नु भएको छ टिप्परमा टक्कसँगले होइन। सबैजनाहरू चाहिँ यतातिर आउनुहुन्छ। म्यादीहरू पनि आइसक्नु भएको छ।
आफ्नो ड्युटी सकिसक्नुभयो। अब आधाको चाहिँ यहीँ यो ठाउँमा आज मतगणना यो बिल्डिङमा हुँदैछ नि त, त्यहाँ चाहिँ आज नाइट ड्युटी चाहिँ उहाँहरूको यता हुनसक्छ सायद। उता पनि गाडीहरू आइरह, बाइक गाडीको भ्यान, पुलिसको भ्यान पनि होला होइन। ल ऊ त्यहाँ चाहिँ तपाईँको मतपेटिकाहरू छ है त्यहाँ चाहिँ। अहिले चाहिँ हामी यता मतदान गरण हुने ठाउँ, मतगणना हुने ठाउँमा गेटा मेडिकल कलेजमा आएका छौँ साथी। हेर यस्तो छ माहौल नेपालको। सबै उतातिर चाहिँ मतपेटिकाहरू चाहिँ ओसार पसार भइरहेको छ वडा वडाबाट। ल यो चाहिँ आर्मीको गाडी पऱ्यो। यस्तो छ माहौल। यता पनि यो गाडीमा पनि स्कुल बस हो क्या सायद, आर्मीको बस रहेछ। यसमा पनि मतपेटिकाहरू चाहिँ आइरहेको छ है साथीहरू। यता यता यस्तो छ माहौल। यताको पुरा भिडभाड छ माहौल। गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिका, सूर्य गाउँपालिकाको हो यो चाहिँ भोटहरू चाहिँ आइरहेछ। यस्तो छ। यहाँ चाहिँ सशस्त्रहरू यता चाहिँ अब यताबाट चाहिँ मतपेटिकाहरू चाहिँ निकालिरहेछन्। ए देख्न सक्नुहुन्छ मतपेटिकाहरू जाने। ल साथीहरू, हामी चाहिँ अब निस्किन लागेको।
Okay, best of luck होइन।
मतगणना चाहिँ तपाईँको 2-3 बजेदेखि चाहिँ हुन्छ अरे, त्यही भएर चाहिँ हामी चाहिँ यहाँदेखि निस्किने भएको छौँ है। ल अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। यहाँ बसेर पनि कामै छैन नि त अहिले।
कामै भएन
मतगणना मतपेटिकाहरू आउने क्रम जारी छ नि त अहिले।
जारी छ फेरि मान्छे आफ्नो केन्द्रबाट मान्छे आउँछ होला फेरि।
त्यही भएर मान्छेहरूको पनि भिडभाड, मतगणना गर्नको लागि मान्छेहरू पनि आउनुहुन्छ होला। यता सेक्युरिटीहरू पनि टाइट नै छ है। अब चाहिँ हामी निस्किन्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको भिडभाड, गाडीहरू यताउता सबैतिर गाडीहरू छ। अब त्यही हो, अब चाहिँ हामी निस्किनुपर्छ। त्यही हो, आजको भिडियो पनि यहीँ नै इन्ड गरौँ होला, किनभने
भोलि बिहान आउने।
भिडियो लामो भइसकेको छ साथीहरू। ल सबै साथीहरूले लाइक सब्सक्राइब सेयर गरिदिनु होला है त।
हामी बेला बेला
हाम्रो मिथुन भाइको भिडियो हेर्ने, भ्लग हेर्ने साथीहरूले पनि
मिथुन जीआर भ्लग्स है होला।
मेरो च्यानलमा गएर सब्सक्राइब हानिदिनु होला है त। ल ल
Okay, thanks for watching this video. Do subscribe to the channel of Mister Pujan Vlog होइन।
ल ल हाम्रो मिथुन भ्लगरले भनिसक्नु भएको छ र सबैजनाले माया देखाइदिनु होला है त साथीहरू।
सबजनाले हेरिदिनु होला, माया गरिदिनु होला। Take care,
ल by by.
take care, God bless you.
ल साथीको लास्टमा चाहिँ डान्स हेरेर हामी चाहिँ आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छौँ।
ये
हस् त, धन्यवाद।
सबजना ह्याप्पी हुनु होला ल, सबैजना खुसी हुने जहिले पनि।
ल ल ल ओके, ल guys, see you next vlog.
आफ्नो साथी सबैलाई माया।